विद्यालय शिक्षा सुरु हुनु अघिको गोठाले जीवन। स्कुल खुल्नुभन्दा अगाडि नेपालका किशोर किशोरीहरूको अनिवार्य रूपमा गोठाले जीवन सुरु हुन्थ्यो। त्यसबेला स्कुल नखुलेका कारण बालबालिकाहरूलाई स्कुल जान पर्दैनथ्यो। केही बालबालिका गुरुको पिँढीमा गएर पिँढी शिक्षा मार्फत अक्षर चिन्ने बाहेक त्यसबेला स्कुल पढ्ने भन्ने कुरा हुँदैनथ्यो। बालबालिकाहरू 10 देखि 12 वर्ष पुगेपछि अनिवार्य रूपमा गोठाले जीवनमा प्रवेश गर्थे। गोठाले जीवनमा प्रवेश गरेपछि उनीहरूले सबेरै उठ्ने, गाईबस्तुको भकारो सोर्ने, कुँडो खुवाउने, दुध दुहुने, मोही पार्ने, घाँस दाउरा काट्ने, दाम्लो बाट्ने, नाम्लो, डोको, डोरी र बरिया बुन्ने, स्याखु, छत्री छाप्न जाने, भोट मधेस गएर नुन र मट्टीतेल बोकेर ल्याउने, मेलापात जाने, बाँध बाँध्ने, कुलो खन्ने, खेतबारी खन्ने, जोत्ने, खेतमा आली लगाउने र गाईबस्तु फुकाएर चौरमा लैजाने गर्नुपर्थ्यो। बाल्यकालदेखि नै यस्ता कामहरू थालेर उमेर बढ्दै गएपछि उनीहरू काममा झन् परिपक्व हुँदै जान्थे। त्यस्ता गोठाले केटाहरू घरबुनाको टोपी, छड्के पटुका, ठुटे र लाम्चो भोटो, कछाड लगाउँथे। कोही कोही लामो लबेदामाथि पटुका बाँध्थे। सानै उमेरदेखि लङ्गौटा कस्नु गोठालेहरूलाई अनिवार्य थियो, किनभने त्यसबेला कट्टु वा जाँगे हुँदैनथ्यो। उमेर बढ्दै गएपछि केटाहरूको गुप्ताङ्ग छोप्ने वस्त्र त्यही लङ्गौटो हुन्थ्यो। कसै कसैले इष्टकोट लगाउँथे। प्राय सबैको खुट्टा नाङ्गो हुन्थ्यो। कम्मरमा खुर्पेटो र हातमा आँसी अथवा गुलेली लिन्थे। केही केही केटाकेटी कक्कड खान्थे। गोठाल्नी केटीहरू पनि केटाकै उमेरका हुन्थे। धेरैजसोले गुन्यु चोली लगाई टाउकोमा मजेत्रो गुत्थे र घलेकले छाती र पिठ्यु छोप्थे। सबैको चोलीमा थैली हुन्थ्यो। गोठाला जस्तै गोठाल्नीहरू पनि छिटा छरिता हुन्थे र गोठालाकै साथमा बसेर गाईबस्तु हेर्थे। त्यसमा थप उनीहरूले पँधेरोबाट पानी ल्याउने, ढिकी जाँतो चलाउने, घर, दलान, चुलो, पिँढी, मजेरो लिप्ने, पोत्ने, गुन्द्री बुन्ने, पात गाँस्ने र लुगा धुने काम गर्थे। गाउँ वरिपरि साना ठुला गौचर हुन्थे। वर्षे खेतबाली लगाएपछि केटाकेटीहरू डिँगा चराउन जान्थे। अधवैँसे गोठाला र गोठाल्नीहरू गाउँभरिका बाख्रा र गाईबस्तु चौरमा लगेर छेकेर चराउँथे। गाईबस्तु छोडेपछि उनीहरू चौतारीका छहारी ताप्ने, गीत गाउन र श्लोक हान्न थाल्थे। हरेक चौतारीका फेदमा छापिएका फराकिला ढुङ्गामा बागचाल कोरिएको हुन्थ्यो। धेरैजसो चौतारामा बर, पिपल र समीका छहारीवाला रुखहरू हुन्थे। त्यसबेलाको चौतारी हिजो आजको क्लब र भाषण गर्ने मञ्चहरू जस्तै हुन्थे। बर, पिपल र समीका पाकेका फल खान सारौँ, जुरेली र काग चौताराका रुखमा भरिन्थे। पाकेका बर पिपलका गेडामा चराहरू झुम्मिन्थे। गर्मी मौसममा चौतारीका छहारी उनीहरूको लागि अति प्रिय हुन्थे। गाउँलेहरूको भेटघाटको थलो चौतारो नै हुन्थ्यो। गाउँलेहरूको आफ्नो बौद्धिकता निखार्ने साधन भन्नु नै त्यसबेला बागचाल थियो। उनीहरू गोठालो गएपछि चौताराका ढुङ्गामा कुदिएका ढुङ्गाका पक्ष विपक्ष भई बागचाल खेल्थे। गोठाल्नीहरू भने ढुङ्गाका ससाना गट्टा उफारेर भुइँमा खस्न नपाउँदै बीचमै टिप्दै गट्टा खेल्थे। चौतारीमा खेल्ने बागचाल र गट्टाले गोठाला गोठाल्नीहरूलाई निकै जाँगरिलो बनाउँथ्यो। अलि बलिया गोठालाहरू भने गिर खेल्थे। गोठालाहरू चौतारामा बसेर टोली बनाई श्लोक भन्थे। जुन अक्षरबाट श्लोक टुङ्गिन्थ्यो, अर्को टोलीले त्यही अक्षरबाट नयाँ श्लोक सुरु गर्नुपर्थ्यो। उनीहरू पढ्न लेख्न नजाने पनि आँसु कविकै स्तरमा तत्काल श्लोक कथेर सवाल जवाफ गर्न सक्थे। गर्मी महिनामा गोठाला गोठाल्नीहरू खोलाका दहहरूमा पौडी खेल्न हाम फाल्थे। उनीहरूका बीचमा पोखरीमा बाँकटे हानेर डुपुल्की मार्ने प्रतिस्पर्धा हुन्थ्यो। पौडी खेल्न नजान्ने कोही हुँदैनथे। त्यसबेला उनीहरू हत्केलो हालेर, पट्टेसो हानेर, दुवाली छेकेर माछा मार्थे। बेलुका घर फर्कँदा कतिपय गोठाला धार्नीका धार्नी माछा घरमा लान्थे। यसरी मरेका माछा सुकाएर लेकालीहरूलाई बेच्ने चलन थियो। हिउँदमा धान काट्ने, चुट्ने र दाइँमा मियो गाड्दा खेतालाहरूलाई पनि त्यही सुकाएको माछा खुवाइन्थ्यो। गोठालो जाँदा गाउँखाने कथा र चुट्किला भन्ने चलन पनि थियो। हिउँद लागेपछि खेतबारीमा हालेको अस्थायी छाप्रोमा गोठबाट डिङ्गा सारिन्थे। डिङ्गालाई घाम तपाउन र खेतबारीको लागि मल बनाउन यसरी जहाँ खेतबारी छ त्यहाँ छाप्रो बनाएर डिङ्गा सार्ने चलन थियो। जमिन मलिलो पार्न वनका पात पतिङ्गर, स्याउला, बारीको असुरो गाई भैँसीको भकारोमा कुहाएर खेतबारीमा छर्ने चलन थियो। बारीको मकैको ढोड, कोदाको नल जम्मा गरेर सिन्की गाडेको खाल्डोमाथि आगो दन्काउने चलन थियो। यसरी आगो बाल्दा तरुल, पिँडालु, सखरखण्डा पोलेर खाने चलन थियो। आगो दन्केर माथि जाँदा गोठाला गोठाल्नीहरू बादलको खुट्टा पोल पोल भनेर कराउँथे। आगो बालेर जम्मा भएको खरानी खेतबारीमा छर्थे र त्यसले बालीमा किरा लाग्दैनथ्यो। गोठाला गएर फर्किँदा उनीहरू एक एक भारी घाँस र दाउरा ल्याउँथे। गोठाल्नीहरूले आँगन र पिँढीमा तान लगाएर परालको गुन्द्री, मकैको खोस्टाको थर्की र चकटी बुन्थे। छरितो ज्यान भएका गोठालाहरू हिउँदका दिनमा मृग, काली, तित्रा, भ्याकुर लखेट्न जङ्गल छिर्थे। उनीहरू सिकारी कुकुर लिएर जङ्गल पसेर जङ्गलबाट शिकार गरी बेलुका बिलो लिएर घर फर्कन्थे। जङ्गलबाट कुकुर र सिकारी गोठालाहरूले लखेटेका मृग, काली, तित्रा दौडँदै ओह्रालो झर्थे र त्यहाँ अरू गोठालाहरूले ढुङ्गा र लट्ठीले हानेर ती शिकार मार्थे। चितुवा मार्ने सिकारीलाई त्यसबेला पगरी नै लगाइन्थ्यो। शिकार मरिसकेपछि त्यसबेला काम अनुसार जुङ्गा हेरेर शिकार भागबन्डा गरिन्थ्यो।
जसको जतिसुकै ठुलो काम भए पनि साना ठुला सबैलाई भाग लाग्दथ्यो। शिकार खेल्न वन पसेका गोठालाहरू चरा मरेको छ भने चराको छाती, मृग मरेको छ भने मृगको पछिल्लो ठुलो साँप्रो शिकारी भाग अलगै दिइन्थ्यो। बाँकी मासु सबैलाई भाग लाग्थ्यो। त्यसबेला पहाडका वनमा ओत, चितुवा, कालिज, तित्रा, हुनुकुस, सुँगा, रानीचरी, मलसाँप्रो, लोखर्के, फ्याउरो र खेतबारीमा ढुकुर, कोकले, लामपुच्छ्रे, जुरेली, फिस्टा, बट्टाई र भ्याकुर पाइन्थ्यो। जनावर र चराचुरुङ्गीले भरिएका वनजङ्गल र माछाले भरिभराउ खोला नालाले त्यसबेलाको ग्रामीण जनजीवनलाई रमाइलो बनाएका थिए।